हेलो क्लास 10, आजको भिडियोमा चाहिँ हामी यो कोनसँग रिलेटेड एक्सर्साइजमा भएको क्वेसन्सहरू सल्भ गर्छौँ। लास्ट भिडियोमा चाहिँ हामीले पिरामिडसँग रिलेटेड एक्सर्साइज सल्भ गरेको थियौँ। आज चाहिँ हामी अब यो कोनको क्रिएटिभ सेक्सनबाट चाहिँ क्वेसन्सहरू सल्भ गर्छौँ है। जेनरल सेक्सन चाहिँ तिमीहरूले आफै ट्राई गर, क्रिएटिभ सेक्सनबाट चाहिँ म वान बाई वान क्वेसन्सहरू सल्भ गरिदिन्छु। क्रिएटिभ सेक्सन ए को 5 बाट सुरु गरौँ ल। 5 को ए नम्बरमा हेर त के भनेको छ। The figure given alongside is a wooden cone. यस्तो कोन दिएको छ। यो 24 सेन्टिमिटर भनेको छ है, 24 सेन्टिमिटर, अनि यो 7 सेन्टिमिटर ओ ए अनि बी, यस्तो एउटा कोन छ हैन। अब कोनसँग रिलेटेड फर्मुलाहरू चाहिँ मैले अगाडिको भिडियोमै डिस्कसन गरिसकेको छ। धेरै फर्मुला छैन कोनमा, दुई तिनवटा फर्मुला छ, त्यो याद गर्नुपर्छ है। एउटा पाइथागोरस थ्योरम लगाउने फर्मुला छ, त्यो भनेको L square equal to H square plus R square भन्ने, अनि एउटा सिएसए को एउटा टिएसए को फर्मुला, त्यति नै हो, धेरै छैन यसमा फर्मुला। अब 1 नम्बरमा के छ क्वेसन हेर त। Write the formula to find the curve surface area of the cone भनेको छ। कोनको कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला, अब यो याद गर्ने कुरा हो, पाई आरएल। कर्भ सर्फेस एरिया भनेको जस्तो यो मुनिको यो चाहिँ बेस भयो, यो चाहिँ सर्कुलर बेस भयो होइन, यो छोडेर यो माथिको जुन सर्फेस छ नि यो चाहिँ कर्भ सर्फेस एरिया हो, त्यसको एरिया चाहिँ पाई आरएल हुन्छ है। ल यो भइहाल्यो। अब सेकेन्ड नम्बरमा हेर के भनेको छ, find the measure of its slant height भनेको छ। अब यहाँनिर हेर त, यो जुन ट्रायङ्गल एओबी भन्ने ट्रायङ्गलमा यो ओबी के दिएको हो त, यो ओबी भनेको यो सर्कलको के हो त, यो बेसको रेडियस हो। यहाँनिर लेख्नु पर्यो radius R equal to 7 centimetre. अनि यो जुन 24 सेन्टिमिटर दिएको छ यो के दिएको हो भन त, यो भनेको यस्तो भर्टिकल छ नि त, भर्टिकल हाइट दिएको क्या, यो दिएको एओ दिएको, एओ अथवा भर्टिकल हाइट भनेको कति हो, भर्टिकल हाइट एच चाहिँ कति हो त, 24 सेन्टिमिटर। अब हामीलाई सोध्दैछ स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट एल सोध्दैछ। स्ल्यान्ट हाइट भनेको चाहिँ यो ट्रायङ्गलमा यो एबी चाहिँ के बन्यो त, स्ल्यान्ट हाइट भनिन्छ है। यो एबी चाहिँ के हो त, स्ल्यान्ट हाइट हो, यो भर्टिकल हाइट हो, अनि यो के हो त, रेडियस हो। अब भर्टिकल हाइट यसको छ यहाँनिर दिनको साटो यहाँनिर यसरी दिएको छ, यो भर्टिकल हाइट नै हो है। ल अब यो रेडियस हाइट र स्ल्यान्ट हाइट बिचको एउटा रिलेसन छ नि पाइथागोरस थ्योरम, त्यो सम्झिनुपर्छ तिमीहरूले। L square, we know L square equal to H square plus R square. अब यही फर्मुला लगाउने हो हामीले। L square equal to H भनेको 24 को स्क्वायर, रेडियस भनेको 7, 7 को square, और एल स्क्वायर इक्वल टु यो 576 प्लस 49 हुन्छ एल, अनि यो स्क्वायर जाँदा रुट हुन्छ, यो दुईटा जोड्दाखेरि कति हुन्छ, 625 हुन्छ होला, 9 6 15, 7 7 5 12, 625 हुन्छ। त्यसो गर्दाखेरि यो कति आयो त, स्ल्यान्ट हाइट 25 सेन्टिमिटर आउँछ। सजिलै क्वेसन छ है, स्ल्यान्ट हाइट निकाल्ने क्वेसन छ। हामीले यहाँनिर यो फर्मुला सम्झिनुपर्छ, L square equal to H square plus R square. यो एच हैन, यो एल अनि यो आर, यो फर्मुला मैले अगाडि नै डिस्कस गरिसकेको छु। अब थर्ड नम्बरमा हेर, थर्ड नम्बरमा के सोध्दैछ त, compute the area of curve surface area. त्यो कर्भ सर्फेस एरिया निकाल्नु भन्दैछ। कर्भ सर्फेस एरियाको formula pi RL 22/7, radius भनेको पनि 7, अनि स्ल्यान्ट हाइट भनेको 25 हामीले निकालेको छ। अब यो 7 7 काटिन्छ, 22 इन्टु 25, ल 550 सेन्टिमिटर स्क्वायर हुन्छ, त्यति नै हुन्छ होला होइन, 22 इन्टु 25 550। अब फोर्थ नम्बरमा के सोधेको छ, How much minimum cloth is required to cover its whole surface? यो होल सर्फेसलाई कभर गर्न कति मिनिमम एरियाको क्लोथ चाहिन्छ भन्दैछ। हामीले यहाँनिर होल सर्फेसलाई कभर गर्न भनेपछि टोटल सर्फेस एरिया निकाल्ने हो, अनि त्यो टोटल सर्फेस एरिया जति छ त्यति नै एरियाको चाहिँ कपडा चाहिन्छ भन्नुपर्छ है। होल सर्फेस भनेपछि चाहिँ हामीले माथिको कर्भ सर्फेस एरिया पनि छोप्नु पर्यो, मुनिको बेस पनि छोप्नु पर्यो। अब यो कर्भ सर्फेस एरिया र बेस मिलेर के बन्छ त? टोटल सर्फेस एरिया बन्छ नि त। त्यस कारणले यहाँनिर हामीले टोटल सर्फेस एरिया निकाल्ने, टिएसए को फर्मुला लगाउने त माथिको सिएसए भनेको पाई आरएल, अनि मुनिको यो बेस सर्कुलर बेस छ, सर्कुलर बेसको एरिया निकाल्ने फर्मुला पाई आर स्क्वायर हुन्छ। ल, अब यो फर्मुला चाहिँ तिमीहरूले याद गर्नुपर्छ है, यो फर्मुला याद गर्ने। अब यहाँबाट कमन लिने, कमन लिन तिमीहरूलाई अप्ठ्यारो लाग्दैन भने कमन लिने, पाई आर कमन आउँछ, एल प्लस are रह्यो। अब यहाँ भ्यालु राख, 22/7 इन्टु रेडियस पनि 7 नै छ, 25 प्लस अनि फेरि 7। ल, यसको क्यालकुलेसन गर्दा कति आउँदो रहेछ त भन्दाखेरि यो 7 7 काटिन्छ, 22 इन्टु 25 प्लस 7ले 32 हुन्छ। ल, यसलाई क्यालकुलेसन गरौँ ल, कति आउँछ? 22 इन्टु 32, 704, 704 centimeter square। भनेपछि यो के हो, यो कोनको होल सर्फेस एरिया अथवा total surface area 704 centimeter square भइसकेपछि हामीलाई मिनिमम क्लोथ पनि कति चाहियो त भन्दा त्यति नै चाहियो नि त। त्यस कारणले यहाँनिर therefore the minimum cloth required is 704 centimeter square भन्ने। ल, क्वेसन नम्बर 5 को डी नम्बर गरौँ ल। अब यहाँनिर एउटा यस्तो एउटा कोन बनाइदिएको छ, ओ अनि बी 65 सेन्टिमिटर, यो चाहिँ 56 सेन्टिमिटर यस्तरी दिएको छ। अब यहाँनिर हेर त, यो चाहिँ 65 भनेको चाहिँ यो हो, यो स्ल्यान्ट हाइट हो होइन, छड्के उचाइ। अनि यो जुन भर्टिकल छ नि, यो चाहिँ भर्टिकल हाइट हो है, यो भनेको चाहिँ यो हाइट दिएको हो, नझुक्किने त्यसमा। अब क्वेसनले के भन्दैछ भने the solid cone given alongside is made up of stone. 1 नम्बरमा write the relation among radius, height and slant height of the cone भनेको छ। रेडियस, स्ल्यान्ट हाइट र भर्टिकल हाइटको रिलेसन भन्नाले चाहिँ त्यो फर्मुला सोधेको। आई नम्बरमा चाहिँ के हो त भन्दाखेरि रिलेसन भनेको L square equal to H square plus R square, यही हो रिलेसन, यति लेखिदिने हो। अब सेकेन्ड नम्बरमा क्वेसन के छ हेर, estimate the cost of colouring its surfaces at 25 paisa per 3 square centimeter. यो पुरा सर्फेसमा कलर लाउनको लागि चाहिँ कति कस्ट लाग्छ भन्दैछ है। अनि कस्ट चाहिँ कस्तो दिएको छ हेर्दा 25 पैसा पर 3 स्क्वायर सेन्टिमिटर, 3 स्क्वायर सेन्टिमिटरको 25 पैसा पर्छ भने यो होल सर्फेसमा कलर लाउँदा कति कस्ट लाग्छ भन्दैछ। भनेपछि हामीले यो होल सर्फेसको के निकाल्नु पर्यो त? होल सर्फेस भन्नाले टिएसए निकाल्नु पर्यो नि त। टिएसए को लागि हामीलाई त्यहाँनिर स्ल्यान्ट हाइट चाहिन्छ, स्ल्यान्ट हाइट पनि दिएको छ, आर चाहिन्छ, रेडियस चाहिँ निकाल्नु पर्यो होइन। यहाँनिर रेडियस निकाल्नुपर्छ है सुरुमा। जस्तो भर्टिकल हाइट भनेको 56 सेन्टिमिटर छ होइन, अनि स्ल्यान्ट हाइट चाहिँ 65 सेन्टिमिटर छ। पहिला रेडियस निकाल्ने, यही फर्मुला युज गरेर we know L square equal to H square plus R square. L भनेको 65 को स्क्वायर इक्वल टु H भनेको 56 को स्क्वायर प्लस आर स्क्वायर। एउटा आर स्क्वायर इक्वल टु के बन्छ भन्दाखेरि 65 स्क्वायर, 65 को स्क्वायर भनेको 4225 हुन्छ, माइनस यो 56 को स्क्वायर, 56 को स्क्वायर गर्दाखेरि 3136, R square equal to minus 4225, 1089, 1089 भनेको कतिको रुट हुन्छ? 1089, 33 हुँदो रहेछ ल। R equal to root over 1089, अनि आर चाहिँ कति हुँदो रहेछ? 33 सेन्टिमिटर आयो ल। यो चाहिँ रेडियस आयो होइन।
रेडियस आइसकेपछि अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि टोटल सर्फेस एरिया निकाल्ने। खासमा निकाल्नु पर्ने कस्ट हो, तर कस्ट निकाल्नको लागि हामीलाई के चाहिन्छ त? एरिया चाहिन्छ, टोटल सर्फेस एरिया चाहिन्छ है। कस्टको फर्मुला हो एरिया इन्टु रेट। अब यो कुन एरिया निकाल्ने भन्दाखेरि जुन एरियामा हामी पेन्टिङ गर्दैछौँ त्यही निकाल्नुपर्छ। यहाँनिर टोटल सर्फेस एरियाको फर्मुला के हो त? Pi RL plus pi r square. अब यहाँनिर पाई are common ल्याऊ, L plus R 22/7 into radius 33, slant height L भनेको कति छ? 65 प्लस रेडियस छ यहाँ फेरि 33 नै। ल अब यसको क्यालकुलेसन गर्ने है त। 65 प्लस 33 98 हुन्छ, into 33 into 22 divide by 7 गर्दाखेरि 10164 सेन्टिमिटर स्क्वायर आयो। यो एरिया आयो। अब कस्ट निकाल्नु पर्यो होइन। अब देयरफोर कस्ट अफ के भनेको छ त? Cost of colouring whole surfaces equal to, अब कसरी निकाल्ने भन्दाखेरि हेर्दा त्यहाँ 25 पैसा पर 3 स्क्वायर सेन्टिमिटर भनेको छ नि। यो 25 जुन पैसा छ, जुन त्यो 25 पैसालाई माथि राख होइन, अनि डिभाइड बाई एरिया कति छ? 3 छ होइन, 3, अनि इन्टु यो एरियालाई, यो एरिया जुन छ नि, जुन एरियामा कलर गर्नुपर्ने छ त्यसको एरिया लेख्ने 10164। यसो गर्दाखेरि यो चाहिँ रुपिजमा होइन पैसामा आउँछ, त्यसलाई 100ले डिभाइड गर्नुपर्छ। अनि 25 into 10164 divide by 3 गर्दाखेरि 84,700। यो केमा आयो? पैसामा आउँछ है, किनभने हामीलाई पैसामा यो 25 पैसा हो नि त। अब यो पैसालाई रुपिजमा लानु के गर्नुपर्छ? डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ त? 847 आउँछ, 847 लाग्दो रहेछ। ल ठिक छ होइन। रेडियस निक्ल्यो, टोटल सर्फेस एरिया निक्ल्यो। त्यस पछाडि कस्ट अफ कलरिङको लागि चाहिँ हामीले यहाँनिर यो आइडिया लाउनुपर्छ। यो अगाडि पिरामिडमा पनि हामीले गरिसकेको छ यसरी, तर यो 25 चाहिँ पैसामा दिएको छ, त्यही भएर यो एन्सर तिमीहरूको पैसामा आयो। यसलाई चाहिँ 100ले डिभाइड गर्यो भने केमा आउँछ त? रुपिजमा आउँछ। क्वेसन नम्बर 6 को बी नम्बर सल्भ गरौँ ल। अब the slant height of right circular cone is 35 centimeter and the circumference of its base is 132 centimeter भनेको छ। यहाँनिर एउटा कोन दिएको छ यसरी। अब यो कोनको चाहिँ एक्सर्साइजहरू अलिकति सजिलै हुन्छ है, रिलेटिभली सजिलो हुन्छ। यो सर्कमफेरेन्स चाहिँ 132 दिएको छ। ल यति दिएको छ। यहाँनिर गिभन स्ल्यान्ट हाइट 35 सेन्टिमिटर अनि सर्कमफेरेन्स भनेको सी 132 सेन्टिमिटर नै हुन्छ। सर्कमफेरेन्स भनेको चाहिँ यो होल सर्कमफेरेन्सको लेन्थ भन्न खोजेको होइन, पेरिमिटर भन्ने जस्तै हो। अब अनि 1 नम्बर के सोध्दैछ? Find its volume. Volume V निकाल्नु पर्यो। भोल्युम निकाल्नलाई हामीलाई के के चाहिन्छ भन त? भोल्युमको फर्मुला के हो? 1/3 पाई आर स्क्वायर एच हो। भनेपछि रेडियस पनि चाहियो, हाइट पनि चाहियो होइन। ल अब पहिला रेडियस निकाल्ने। Here circumference भनेको 132 भनेको छ। सर्कमफेरेन्सको फर्मुला हुन्छ 2 पाई आर. यहाँबाट रेडियस निक्लिन्छ 132, 2 इन्टु पाई भनेको 22/7 into r equal to 132। अब आर इक्वल टु कति भयो त भन्दाखेरि यो मुनिको 7 यता माथि जान्छ मल्टिप्लाईमा, 132 इन्टु 7, अनि माथि के छ हेर त 2 इन्टु 22 44, 44 चाहिँ डिभाइडमा आउँछ। यसो गर्दा रेडियस कति आउँछ त भन्दा 132 into 7 divide by 44, 21 centimeter आयो रेडियस। अब रेडियस आइसकेपछि हाइट पनि निकाल्नुपर्छ है। हाइट कसरी निक्लिन्छ भन्दाखेरि स्ल्यान्ट हाइट दिएको छ, रेडियस निकाल्यौँ हामीले भनेपछि अब पाइथागोरस थ्योरम लाउँदाखेरि हाइट निक्लिन्छ।
Now using Pythagoras theorem, L भनेको 35 को स्क्वायर, h भनेको निकाल्नु पर्ने, रेडियस 21 को स्क्वायर। अब हेर त, यो 35 को स्क्वायर कति हुन्छ? 35 into 35, 1225 equal to h square plus 21 into 21, 441 h square। अब यो दुईटा माइनस हुन्छ है, यो 441 यता आएर माइनस हुँदाखेरि कति हुन्छ त? माइनस 784 आयो। अब 784 भनेको कसको रुट हुँदो रहेछ? 784 28 को। 784 भनेको 28 को रुट हुँदो रहेछ। ल आयो, यो के आयो त? यो हाइट आयो। अब हाइट आइसकेपछि बल्ल के आउँछ? भोल्युम निकाल्न सकिन्छ। यस पछाडि कन्टिन्यू है। यहाँ volume V equal to, ल volume V equal to 1/3 pi r square h, 1/3 22 by 7 into radius 21, 21 को स्क्वायर इन्टु हाइट भनेको 28। ल अब यसलाई एकैचोटि क्यालकुलेसन गरौँ। 21 को square into 28 into 22 divide by 21, 12,936 cm cube आयो। ल 12,936 के आयो त? हाम्रो भोल्युम आयो। अब सेकेन्ड नम्बरमा के भन्दैछ हेर, सेकेन्ड नम्बरको यता गरौँ ल, यसको सेकेन्ड नम्बर यतै गरौँ। Find the ratio between the areas of its plane surface and curved surface. Plane surface र कर्भ सर्फेसको एरियाको रेसियो निकाल्नु पर्यो। अब यहाँ प्लेन सर्फेस भनेको यो मुनिको बेस छ नि, यो चाहिँ प्लेन सर्फेस हो। बेस चाहिँ के अरे? Plane surface. माथिको जुन यो कर्भ पार्ट छ यो चाहिँ कर्भ सर्फेस हो, कर्भ सर्फेस। यसको रेसियो निकाल्नु भन्दैछ है। सुरुमा के भनेको छ? एरिया अफ प्लेन भनेको छ। Area of plane surface divide by area of curve surface. ल अब प्लेन सर्फेसको एरिया, प्लेन सर्फेस भनेको मुनिको सर्कुलर बेस, त्यसको एरिया पाई आर स्क्वायर हो। माथिको कर्भ सर्फेसको एरिया भनेको फर्मुला पाई आर एल हो हैन। पाई पाई काटिन्छ, आरले पनि एउटा आर स्क्वायर काट्दाखेरि आर बाई एल रहन्छ। रेडियस त हामीले कति निकालेको छ? रेडियस 21 अनि स्ल्यान्ट हाइट 35। अब यो 7 ले जान्छ, 7 3 is 21, 7 5 is 35 र रेसियो कति आयो त? 3:5 आयो है। यसलाई 3:5 लेख्दा हुन्छ। अब क्वेसन नम्बर 7 को बी नम्बर गरौँ ल। 7 को बी नम्बर हेर त। The diameter of a circular base of right cone is 60 centimeter and its volume is 12,000 pi cm cube भनेको छ। अनि find its height, slant height and total surface area भन्दैछ। ल यहाँ गिभन के छ अरे? राइट सर्कुलर कोनको डायमिटर दिएको छ। डायमिटर डी चाहिँ कति छ? 60 सेन्टिमिटर। यहाँबाट रेडियस निक्लिहाल्छ। रेडियस are भनेको d by 2, 60 by 2 ले कति भयो त? 30 सेन्टिमिटर। रेडियस 30 सेन्टिमिटर हुन्छ है। अनि भोल्युम दिएको छ, भोल्युम चाहिँ 12,000 पाई दिएको छ अनि cm cube. ल यो दिएको छ। 1 नम्बरमा के सोध्दैछ भने फाइन्ड इट्स हाइट भन्यो, भनेको भर्टिकल हाइट निकाल्नु पर्यो। भर्टिकल हाइट त यो भोल्युमको फर्मुला युज गरेर निक्लिहाल्छ है। भर्टिकल हाइट सोध्दैछ। हियर भोल्युमको भ्यालु कति छ? 12,000 पाई cm cube. अब यो भोल्युम भी को ठाउँमा फर्मुला लाऊ, भोल्युमको 1/3 pi r square h equal to 12 pi। अब हेर यो लेफ्ट र राइटको पाई पाई काटिन्छ ल, यसरी पाई पाई टक्क काटिन्छ।
अब 1/3 रेडियस 30, 30 को square into height equal to 12,000 रह्यो हैन। 30 को स्क्वायर 900 यो तल आउँछ ल। अब यहाँ म डाइरेक्ट लेखिदिन्छु, हाइट इक्वल टु के हुन्छ भने यो मुनिको तलको यो 3 चाहिँ माथि आउँछ यहाँ मल्टिप्लाईमा, 3 इन्टु 12 डिभाइड बाई 30 को होल स्क्वायर भनेको यहाँ मुनि आउँछ, 30 को होल स्क्वायर भनेको 900 हुन्छ है, 900। ल अब यो 0 यो 0 काटिन्छ, 3 3 ज 9, 3 4 ज 12 भनेपछि 40। भर्टिकल हाइट यो क्यालकुलेटरमा थिएछ सिधा आइहाल्छ, 40 सेन्टिमिटर के आयो, भर्टिकल हाइट आयो। ल यो भयो। अब सेकेन्ड नम्बरमा के सोध्दैछ हेर, फाइन्ड the slant height भन्दैछ, स्ल्यान्ट हाइट निकाल्नु पर्यो। रेडियस दिएको छ, भर्टिकल हाइट निकाल्यौँ भनेपछि स्ल्यान्ट हाइट त सजिलै निक्लिहाल्छ हैन। पाइथागोरस थ्योरम लाउनु पर्यो हामीले। यस्तो हुन्थ्यो क्या, रेडियस, स्ल्यान्ट हाइट र भर्टिकल हाइट यति तिनवटा मध्ये कुनै दुईटा दिएको छ भने थर्ड निक्लिन्छ क्या। जस्तो रेडियस र स्ल्यान्ट हाइट दिएको छ भने भर्टिकल हाइट निक्लिन्छ, भर्टिकल हाइट र स्ल्यान्ट हाइट दिएको छ भने रेडियस निक्लिन्छ, रेडियस र भर्टिकल हाइट दिएको छ भने स्ल्यान्ट हाइट निक्लिन्छ। कुनै तिनवटा मध्ये दुईटा दिनु पर्यो क्वेसनले नै त्यसको भ्याल्यु, अनि थर्ड चाहिँ हामी सजिलै निकाल्न सक्छौँ। त्यही कन्सेप्ट लाउनुपर्छ ल। यहाँनिर we know the Pythagoras theorem, L square equal to H square plus R square. अब एल यही निकाल्नु होइन, स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट निकाल्नु भनेको छ ल। यो 2 नम्बरमा स्ल्यान्ट हाइट निकाल्नु सोधेको है, 2 नम्बरमा। ल अब L square equal to H 40, 40 को स्क्वायर प्लस रेडियस, रेडियस भनेको 30 को स्क्वायर, 4 को स्क्वायर 1600 प्लस 900 एल एक सोह्र नौले 2500 भयो, अनि 2500 अरे 25 भनेपछि 50 हुन्छ है, यसको एन्सर 50 सेन्टिमिटर। ल 50 आयो। ल स्ल्यान्ट हाइट आयो 50। अब थर्ड नम्बरमा सोध्यो टोटल सर्फेस एरिया। सजिलो छ क्वेसन है, क्वेसन सजिलो छ, सही सही सल्भ गर्ने हो। टोटल सर्फेस एरिया सोध्दैछ। We know TSA को फर्मुला के हुन्छ कोनको, माथिको CSA भनेको पाई आरएल, बेस भनेको पाई आर स्क्वायर। अब पाई आर कमन आउँछ, एल प्लस आर रह्यो। पाई भनेको 22/7, रेडियस हामीले निकालेको छ, दिएको छ, रेडियस दिएको छ 30, स्ल्यान्ट हाइट 50 प्लस 30। ल यसको क्यालकुलेसन गरिदिने, एन्सर आइहाल्छ। 80 into 30 into 22 divide by 7, 7542.857 centimeter square. ल यति आउँछ है त TSA। अब क्वेसन 7 को C number, the slant height of right circular cone is 50 centimeter. Slant height दिएको छ 50 सेन्टिमिटर हैन, अनि total surface area is TSA 2816 centimeter square. अब 1 नम्बरमा सोध्दैछ रेडियस निकाल्नु पर्यो, रेडियस निकाल्नु पर्यो। अब कसरी निकाल्ने त रेडियस भन्दाखेरि यो TSA को हेल्पले रेडियस निक्लिन्छ है सजिलै। Here TSA 2816 दिएको छ हैन। अब यो TSA को फर्मुला लाउने, TSA भनेको pi RL plus pi R square हुन्छ इक्वल टु 2816। अब यहाँनिर त यो त हेर त आर आयो, आर स्क्वायर, रेडियस निकाल्नु पर्ने भने यो केमा जाने भयो, यो चाहिँ हाम्रो क्वाड्रेटिकमा जाने भयो है। यहाँबाट पाई मात्रै कमन लिने, पाई कमन लिइसकेपछि यहाँनिर आर इन्टु एल, एलको भ्यालु दिएको छ 50 plus R square equal to 2816। Pi भनेको 22/7, यो 50 R plus R square 2816।
यो 7 माथि जान्छ, 22 डिभाइडमा आउँछ। अनि यो आर स्क्वायरलाई सुरुमा लेख त, R square plus 50 R equal to 28 16, यो 7 माथि मल्टिप्लाई हुन्छ, 7 22 डिभाइडमा R square plus 50 R equal to यो डिभाइड गर्ने 28 16 into 7 divide by 22, 896, 896। R square plus 50 R, यो 896लाई यता ल्याउँ, minus 896 equal to 0। अब यो क्वाड्राटिक हुन्छ है, यो R square plus 50 R minus 896 भनेको यो क्वाड्राटिक फर्ममा गयो। अब मल्टिप्लाई गर्दा 896 चाहियो, एड गर्दा 50 चाहिन्छ। अब यो दुईटा हामीले यहाँ क्यालकुलेटर खोज्ने, नभए फर्मुला लाएर गर्दा पनि हुन्छ है, यदि मिलेन भने फर्मुला लाएर गर्दा पनि हुन्छ। यो कति कति हुन्छ होला त भन्दाखेरि माइनस गर्दा 50 चाहियो होइन, 50 into 4, 64 into 14, 64 र 14 ल्याउने रहेछ ल, 896। भनेपछि आर स्क्वायर यहाँ के लेख्नु पर्यो भन्दाखेरि plus 64 R minus 14 R minus 896 equal to 0। अब यो खोज्न चाहिँ एकछिन टाइम लाग्छ ल, खोज्नुपर्छ। के गरेको हो भन्दै होला है कसै कसैले चाहिँ, फ्याक्टराइजेसन गरेको नि फेरि। अब यो दुईटाबाट आर कमन लिने, आर कमन आएपछि आर प्लस 64 रह्यो, यतापट्टि माइनस 14 कमन तान्यो भने आर प्लस 64 रहन्छ, 0। R plus 64 R minus 14 equal to 0। Either r plus 64 equal to 0 or r minus 14 equal to 0। R equal to minus 64 यो हुँदैन, यो पोसिबल हुँदैन। सो हाम्रो एन्सर चाहिँ के हो त भन्दाखेरि r equal to 14 centimeter। यसलाई चाहिँ यो not possible भनिदिने, नेगेटिभमा आउँदैन है रेडियस। ल यो हामीले रेडियस निकाल्यौँ 1 नम्बरमा, find its radius of base भनेको छ। रेडियस कति रहेछ? 14 सेन्टिमिटर रहेछ। सेकेन्ड नम्बरमा भर्टिकल हाइट भन्यो। अब रेडियस दिएको छ, स्ल्यान्ट हाइट दिएको छ भने भर्टिकल हाइट निक्लिहाल्छ। भर्टिकल हाइट सोध्दैछ है क्वेसनमा। We know L square equal to h square plus r square. L 50 को square equal to h square plus r भनेको 14 को square. H square equal to 50 को स्क्वायर, 5 को square 25, 2500 minus 196। H equal to root over 2304, root over 2304, 48। यहाँबाट हाइट कति आयो त? 48 सेन्टिमिटर आयो। ल हाइट आयो 48 सेन्टिमिटर। अब अर्को के सोध्यो लास्टमा भन्दाखेरि भोल्युम निकाल्नु भन्दैछ। भोल्युम थर्ड नम्बरमा के सोध्यो अरे? भोल्युम निकाल्ने। यो त सजिलो भयो अरे है। भोल्युम भी को फर्मुला हुन्छ 1/3 pi r square h, just value मात्रै राख्नुपर्छ यहाँ चाहिँ। 1/3 22/7, रेडियस भनेको 14 अनि भर्टिकल हाइट हामीले निकालेको छ 48। ल अब यो क्यालकुलेसन गर। क्वेसन नम्बर 8 को बी हेर। अब the solid cone is made up of silver, its radius of the circular base is 21 centimeter and the curved surface area is 2310 centimeter square भनेको छ। एउटा कोन चाहिँ सिल्भरले बनेको रहेछ है, सिल्भरले बनाएको एउटा कोन छ जसको कर्भ सर्फेस एरिया 2310 छ अनि सर्कुलर बेसको रेडियस, यो रेडियस कति छ? 21 सेन्टिमिटर छ। यसरी दिएको छ है। ल गिभन लेख्ने पहिला। गिभन भनेको हामीलाई सिएसए दिएको छ क्या, सिएसए दिएको छ 20 सेन्टिमिटर स्क्वायर, 20 310 centimeter square दिएको छ, रेडियस दिएको छ 21 सेन्टिमिटर। ल, अब 1 नम्बरमा के सोध्दैछ हेर त, write the formula to find the curve surface area of the cone. Curve surface area of the cone भनेको के हो त formula? Pi RL. Find the radius of the cone. Radius, A sorry, मैले 8 को ए नम्बर चाहिँ पढेँ ल। 8 बी को 2 नम्बरमा के छ भने find the slant height of the cone भनेको छ। 1 नम्बरमा write the formula to find the curve surface area of the cone, यो भइहाल्यो। 2 नम्बरमा चाहिँ find the slant height of the cone, slant height निकाल्नु पर्यो। स्ल्यान्ट हाइट निकाल्ने, अब हामीले यही सिएसए बाट निकाल्नु पर्यो। यही सिएसए को हेल्पले, सिएसए हामीलाई दिएको छ हेर त 2310, सिएसए को formula pi RL 2310 22 by 7 radius 21 into slant height. अब ल, अब यो क्यालकुलेसन, यो 7 3 जा 7 3 जा 21 हुन्छ, यति कति हुन्छ 66 into L equal to 2310, L equal to 2310 divide by 66। Slant height कति हुने रहेछ त भन्दाखेरि 2310 divide by 66, 35 centimeter आउँछ है, 35। थर्ड नम्बरमा के भन्दैछ हेर, find the cost of silver required to make the cone at the rate of Rs 20,000 per kg। अब यो सिल्भरको यो कोन बनाउनलाई कति कस्ट लाग्छ भन्दैछ। एक केजी सिल्भरको कस्ट चाहिँ कति छ अरे 20,000 पर केजी छ। ल रेट दिएको छ हेर, आरएस 20,000 पर केजी। एक केजी सिल्भरको प्राइस चाहिँ 20,000 पर्छ भने यो कोन बनाउनलाई कति कस्ट लाग्छ भन्दैछ। अनि यहाँनिर अर्को एउटा इन्फर्मेसन हामीलाई के दिएको छ भने 1 cm cube of silver, 1 cm cube of silver भनेको 10.5 ग्राम अरे। 1 cm क्युबको चाहिँ कति, 1 cm cube सिल्भरको वेट चाहिँ कति हुँदो रहेछ 10.5 ग्राम हुँदो रहेछ। अब भनेपछि हामीले टोटल कस्ट निकाल्नलाई नि यो कोनको हामीलाई के चाहिन्छ, वेट चाहिन्छ। वेट निकाल्नलाई चाहिँ हामीले भोल्युम निकाल्नुपर्छ, किनभने हामीलाई भोल्युम र वेटको रिलेसन दिएको छ नि त, 1 cm cube equal to 10.5 gram भनेर। त्यस कारणले पहिला यो कोनको भोल्युम निकाल्ने, अनि त्यो भोल्युमको वेट निकाल्ने, अनि त्यो वेटलाई यो रेटले मल्टिप्लाई गर्यो भने कस्ट आउँछ। त्यसरी सोच्नु पर्यो। अब भनेपछि हामीले सुरुमा के निकाल्नु पर्यो, भोल्युम। Here volume, height दिएको छ कि छैन? हाइट दिएको छैन हैन, रेडियस दिएको छ, यहाँ चाहिँ रेडियस दिएको छ, स्ल्यान्ट हाइट निकाल्यौँ। हामीले निकाल्न खोजेको भोल्युम, भोल्युमको लागि हाइट दिएको छैन, त्यस कारणले सुरुमा के निकाल्नु पर्यो, सुरुमा हाइट निकाल्नु पर्यो। एल स्क्वायर इक्वल टु, अलिकति लामो चाहिँ लामो हुन्छ तर क्वेसन चाहिँ सिम्पल नै छ है। एल स्क्वायर भनेको 35, 35 को स्क्वायर इक्वल टु हाइट चाहियो हामीलाई, रेडियस त दिएको छ, रेडियस 21, म डाइरेक्ट लेखिदिन्छु, यो यसको स्क्वायर र यसको स्क्वायर माइनस हुन्छ, 35 into 35 1225 minus 21 into 20, 21 into 21 भनेको 441, यो कति हुन्छ माइनस 1225, 784। यो त अघि भर्खर एउटा क्वेसन यस्तै गरेको थिएँ जस्तो लाग्दा। 784 भनेपछि एच इक्वल टु कति भयो, रुट ओभर 784 भयो। यहाँबाट एच 784 28 सेन्टिमिटर आयो। अब यो आएपछि हामी के निकाल्ने त, भोल्युम निकाल्ने है। यस पछाडि हाइट हामीले किन निकालेको हो, भोल्युम निकाल्नलाई। भोल्युम किन निकाल्न खोज्दैछौँ, वेट निकाल्नलाई है। वेट किन निकाल्न खोज्दैछौँ, कस्ट सोधेको छ, अनि हामीलाई रेट चाहिँ केमा दिएको छ, पर केजीमा दिएको छ नि त, पर केजी वेटमा दिएको छ क्या रेट चाहिँ। त्यस कारणले अब यो भोल्युम निकाल्नु पर्यो। Volume equal to 1/3 pi r square h, 1/3 22 by 7 radius रेडियस कति छ? 21 को स्क्वायर इन्टु हाइट भनेपछि 28। ल यसको क्यालकुलेसन गर अब। 21 into 21 into 28 into 22 यति गरिदेऊ, डिभाइड बाई 21, 12936 cm cube आयो। यो के आयो त? भोल्युम आयो। अब एकछिन बख है, यता हेर। अब के छ भन्दाखेरि हामीले भोल्युम निकाल्यौँ होइन, अब यति भोल्युम बराबरको चाहिँ वेट कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यसको लागि 1 cm cube equal to 10.5 gram दिएको छ होइन। 1 cm cube भनेको 10.5 ग्राम हुन्छ भने 12936 cm cube बराबर चाहिँ कति हुन्छ भन्दाखेरि यो 10.5 इक्वल इन्टु यो मल्टिप्लाई गर्नु पर्यो 12936। यो मल्टिप्लाई गर्दा कति आउँछ? 10.5 इन्टु 12936, 1358.28 यो ग्राममा आयो। अब हामीले यसलाई केजीमा लानुपर्छ, किन भन्दाखेरि हामीले रेट हेरेर केमा दिएको छ? पर केजीमा दिएको छ नि त। त्यही भएर रेट हामीले यो ग्रामलाई किलोग्राममा लानु पर्यो। डिभाइड बाई के गर्नु पर्यो? 1000 गर्नु पर्यो। डिभाइड बाई 1000 गर्दाखेरि 135.828 किलोग्राम आउँछ। ल भनेपछि यो कोनको वेट कति रहेछ त? 135.828 केजी रहेछ। अब यति कोन बनाउनको लागि, यति किलोग्रामको कोन बनाउनलाई कति कस्ट लाग्छ क्वेसनले सोधेको त्यो हो। त्यसको लागि हामीले के गर्नु पर्यो? यो मास अथवा वेटलाई रेटले मल्टिप्लाई गर्यो भने कस्ट आउँछ। देयरफोर कस्ट इक्वल टु के हुने भयो अरे? यो जुन कोनको वेट छ यसलाई चाहिँ रेटले मल्टिप्लाई गर्ने, 27,16,560 रुपिज लाग्यो। ल यो सिल्भर भएर यति धेरै कस्ट आएको हो है। अब क्रिएटिभ सेक्सन बी को गरौँ। ल क्रिएटिभ सेक्सन ए को सकियो। अब बी नम्बरको, बी नम्बर चाहिँ 9बाट सुरु छ, 9को पनि बी नै गरौँ। सिमिलर क्वेसन हुन्छ ए र be. A Vietnamese leaf hat is in the shape of a right circular cone. The circumference of its circular base is 66 inch and slant height is 13.7 inch भन्दैछ। ए के छ भन्दाखेरि एउटा भियतनामिज लिफले बनेको ह्याट छ अरे हैन, टाउकोमा लाउने ह्याट छ, यस्तो कोन, सर्कुलर कोन सेपमा ह्याट छ एउटा। अब यो ह्याटको के के दिएको छ भन्दाखेरि भर्टिकल हाइट दिएको छ, यसरी भर्टिकल हाइट दिएको छ, अनि त्यस पछाडि स्ल्यान्ट हाइट पनि दिएको छ, सर्कमफेरेन्स दिएको छ है। ल के के दिएको छ अरे भन्दाखेरि यो ह्याट भयो, यो के के दिएको छ? सर्कमफेरेन्स दिएको छ 66 इन्च भनेर, अनि स्ल्यान्ट हाइट 13.7 इन्च भनेर दिएको छ। यो एउटा भियतनामिज लिफले, भियतनामिज पत्ताले बनाएको एउटा ह्याट छ हैन। त्यो ह्याटको सेप चाहिँ कोनको सेपमा छ, सर्कमफेरेन्स 66 इन्च छ अनि स्ल्यान्ट हाइट 13.7 इन्च दिएको छ। अब 1 नम्बरमा क्वेसन के सोध्दैछ भने how long is its radius, radius सोध्दैछ। अब रेडियस निकाल्नलाई यो सर्कमफेरेन्सको हेल्पले निकाल्ने। सर्कमफेरेन्स भनेको 66 इन्च दिएको छ। सर्कमफेरेन्सको formula 2 pi r 66, 2 into pi 22 by 7 into radius निकाल्नु पर्ने। अब are equal to हेर यो 7 माथि जान्छ मल्टिप्लाई हुन, 66 into 7, 2 into 22 44 हुन्छ, यो चाहिँ तल आउँछ है, माथिको चाहिँ तल आउँछ, तलको माथि जान्छ डिभाइडमा। सो are equal to कति हुने भयो त? 66 into 7 divide by 44, 10.5, 10.5 इन्चको चाहिँ के रहेछ त? यो ह्याटको रेडियस रहेछ। यो ह्याटको रेडियस चाहिँ 10.5 इन्च रहेछ है। ल अब 2 नम्बरको क्वेसन हेर ल। How many square inch of material is required to make the hat? यो ह्याट बनाउनलाई कति स्क्वायर इन्चको मेटेरियल चाहिन्छ भन्दैछ। यो अब ह्याट बनाउनको लागि नि हामीले हेर त, ह्याट बनाउनलाई यो माथिपट्टि कर्भ यो कर्भ पार्टमा त हामीलाई मेटेरियल लाउनुपर्छ, तर यो जुन यो बेस छ नि, यो सर्कुलर बेस, यसमा त हामीले कुनै कपडा अथवा कुनै लिफ, कुनै मेटेरियल लगाउनु पर्दैन नि त, लगाउँदैनौँ, किनभने ह्याटको लागि त यो बिच यो भाग त खाली हुनुपर्छ। त्यसको मतलब हामीले कति स्क्वायर इन्चको मेटेरियल चाहिन्छ भन्दाखेरि सिएसए निकाल्ने हो कि टिएसए निकाल्ने हो त भन्दाखेरि सिएसए निकाल्नुपर्छ। सिएसए किन निकाल्नुपर्छ भने किनभने यो मुनिको जुन यो बेस भाग छ नि, यो बेस भागमा चाहिँ हामीलाई मेटेरियल चाहिँदैन। त्यहाँ पनि मेटेरियल चाहिएको थियो भने चाहिँ टिएसए निकाल्नु पर्थ्यो, तर यो जुन बेसमा यदि मेटेरियल, कपडा, पत्ता केही चाहिँदैन भने चाहिँ हामीले के निकाल्नुपर्छ त? सिएसए निकाल्नुपर्छ। त्यस कारणले 2 नम्बरमा कति स्क्वायर इन्चको मेटेरियल चाहिन्छ भन्दाखेरि सिएसए निकाल्ने हो। Here required material, यो भनेको सिएसए हो भनेर बुझ्ने है। अब टेन्टको क्वेसन आउँछ। टेन्टको क्वेसनमा पनि हामीले त्यही कन्सेप्ट लाउनुपर्छ। टेन्टमा पनि के हुन्छ भने यो माथिको भागमा चाहिँ कपडा युज हुन्छ, तर बेस जुन हुन्छ नि, बेसमा चाहिँ कपडा युज हुँदैन। त्यही भएर क्यानभास अफ टेन्ट भन्छ। त्यो क्यानभास अफ टेन्ट भनेको बेला पनि हामीले सिएसए नै निकाल्ने हो। ठिक छ है। ल, अब यो मैले अगाडि पनि एकचोटि भने जस्तो लाग्छ। सिएसए को फर्मुला पाई आरएल। अब यहाँ स्ल्यान्ट हाइट दिएकै रहेछ है, स्ल्यान्ट हाइट दिएकै छ, रेडियस निक्लिगयो 22/7 into radius 10.5, slant height भनेको 13.7। ल, अब यो क्यालकुलेसन गर, एन्सर आइहाल्छ। 22 into 10.5 into 13.7 divide by 7 गर्दा 452.1 square inch, square inch यति मेटेरियल चाहियो हामीलाई यो ह्याट बनाउनको लागि। थर्ड नम्बर के भन्दैछ? How much cubic inch of the air does it hold? अब यो ह्याटले कति इन्चको चाहिँ एयर होल्ड गर्छ? अब एयरको कुरा आयो भने चाहिँ हामीले के निकाल्नुपर्छ त भन्दाखेरि यसको भोल्युम निकाल्नुपर्छ। यो ह्याटको जति भोल्युम छ त्यति नै एयर चाहिँ यसले इन्क्लोज गर्न सक्छ नि त। त्यस कारणले यसमा चाहिँ हामीले भोल्युम निकाल्नुपर्छ है। थर्ड नम्बरमा हामीलाई के चाहियो अरे? Amount of air, amount of air भनेको छ हैन, एमाउन्ट अफ एयर सोध्दैछ। यो भनेको चाहिँ के हो त? भोल्युम हो। अब भोल्युम निकाल्नको लागि हामीलाई हाइट चाहिन्छ। हाइट दिएको छैन है, हाइट दिएको छैन, त्यही भएर पहिला हाइट निकाल्ने। Here L square equal to H square plus R square. Slant height 13.7 को स्क्वायर इक्वल टु हाइट, यो निकाल्न खोज्दैछौँ। यो हाइट किन चाहियो हामीलाई? भोल्युम निकाल्नु पर्दैछ नि त, त्यही भएर भोल्युममा हाइट चाहिन्छ जुन चाहिँ दिएको छैन, 10.5 को स्क्वायर। ल, अब म यो डाइरेक्ट लेखिदिन्छु, एच स्क्वायर इक्वल टु यो र यो माइनस गर्ने, 13.7 को स्क्वायर 187.69 माइनस 10.5 को स्क्वायर 110.25। ल, अब यो माइनस गर्ने त माइनस 187.69 77.44 आउँछ। त्यसो गर्दाखेरि हाइट कति भयो त? Root 77.44, 8.8 inch. यो ह्याटको हाइट कति रहेछ? 8.8 इन्च रहेछ है। अब हाइट आइसकेपछि चाहिँ भोल्युम निक्लिन्छ जुन चाहिँ हाम्रो आन्सर हो। Therefore amount of air enclosed, यो भनेको चाहिँ के अरे? यो भनेको चाहिँ भोल्युम हो है, भोल्युम अफ ह्याट। अब ह्याट हाम्रो कोन छ, त्यही भएर कोनिकल सेपमा छ। फर्मुला 1/3 पाई आर स्क्वायर एच हुन्छ। 1/3 22/7 रेडियस 10.5 को स्क्वायर, हाइट भनेको 8.8। ल, अब यो निकाल्ने 1016.4 cm cube. ल, यसरी 1016.4 cm cube air चाहिँ यो ह्याटले इन्क्लोज गर्दो रहेछ। ल, अब यो क्वेसन नम्बर 10 को ए नम्बर गरौँ ल। यसमा के भनेको छ भने once Sumesh and his friends went for picnic at a hill side. Due to peak season, they did not get a proper accommodation there. The weather was fine, so they decided to make a conical tent in a park. They went to a tent house nearby the picnic spot and brought the canvas enough to make the tent with base radius 10.5 meter and height 10 meter for rent भन्यो। अब यो सुमेश र यिनीहरूको साथी चाहिँ कतै पिकनिक गएको रहेछ। अब पिकनिकमा चाहिँ उनीहरूले एउटा टेन्ट, वेदरको कारणले गर्दाखेरि एउटा टेन्ट बनाएर बस्नुपर्ने भएछ होइन। अब टेन्ट उनीहरूले कस्तो खालको टेन्ट बनाउँदैछन् त भन्दाखेरि कोनिकल टेन्ट बनाउँदैछन्। त्यो कोनिकल टेन्टको चाहिँ रेडियस चाहिँ 10.5 मिटरको छ अरे, अनि हाइट चाहिँ कति छ अरे 10 मिटरको हाइट भएको चाहिँ एउटा टेन्ट बनाउन पुग्ने गरी क्यानभास ल्याए अरे उनीहरूले। त्यति छ। भन्न खोजेको मोटामोटी रूपमा के छ त भन्दाखेरि एउटा कोनिकल टेन्ट छ। यस्तो कोनिकल टेन्ट बनाएर चाहिँ सुमेश र सुमेशको साथीहरू बसेको छन्। अनि यो यसको रेडियस दिएको छ, यो टेन्टको यो रेडियस दिएको छ, यो यता लेखौँ ल, 10 को ए नम्बर। अब रेडियस दिएको छ, गिभन इन्फर्मेसनमा के छ त भन्दाखेरि radius 10.5 meter, height 10 meter। ल, अब क्वेसन के छ भने हेरौँ है त, क्वेसन के छ। 1 number, how many people were there in the group if each person required 7.7 square meter of space on the ground for the accommodation भन्यो। 1 नम्बरमा के सोधेछ भने त्यो ग्रुपमा कतिजना मान्छे थिए अरे, त्यही सोधेको क्वेसन होइन। Number of people कति थियो भन्दैछ। अब यहाँ इन्फर्मेसन हामीले के दिएको छ भन्दाखेरि area covered by each person, एकजना मान्छेले चाहिँ कति एरिया कभर गर्दो रहेछ त यो बेसमा भन्दाखेरि यसलाई स्मल ए भन्दा पनि हुन्छ होइन। कति कभर गर्दो रहेछ भने 7.7 मिटर स्क्वायर स्पेस चाहिँ कभर गर्दो रहेछ। एकजना मान्छेले 7.7 meter square space cover गर्दो रहेछ भने त्यो ग्रुपमा कति मान्छे थिए भन्दैछ। जस्तो यहाँ हेर्दै अब यो मान्छे एकजना मान्छेले चाहिँ यसरी कति एरिया कभर गर्दो रहेछ, 7.7 मिटर स्क्वायर कभर गर्दो रहेछ भने यो ग्रुपमा कति मान्छे थिए भन्दैछ। अब कसरी हामीले के कन्सेप्ट लाउनुपर्छ भन्दाखेरि यो टेन्टमा जतिजना मान्छे अट्छन् नि त्यति नै मान्छे त्यो ग्रुपमा थिए भनेर हामीले चाहिँ त्यो एजुम्सन गर्नुपर्छ अथवा त्यो कन्सेप्ट लाउनुपर्छ। कुन कन्सेप्ट अरे? यो टेन्टमा जति मान्छे अट्छन्, यो बेसमा जति मान्छे चाहिँ यसरी अट्छन् त्यति नै त्यहाँनिर चाहिँ नम्बर अफ पिपल पनि त्यति नै हुन्छ होइन। त्यो कन्सेप्ट लाउनु पर्यो। अब त्यसको लागि चाहिँ एकजना मान्छेले 7.7 मिटर स्क्वायर कभर गर्दो रहेछ भने यो होल बेसमा कति मान्छे अट्दो रहेछ त त्यही निकाल्ने हामीले। त्यसको लागि चाहिँ हामीले यो होल बेसको एरिया निकाल्नु पर्यो। यो होल बेस भनेको सर्कुलर बेस हो, यसको एरिया निकाल्ने फर्मुला के हो त? Pi r square. Here area of base capital A लेखिदिउँ है, पाई are square लेखिदिउँ, pi r square 22/7 into radius दिएको छ 10.5 को स्क्वायर। ल, यसको क्यालकुलेसन गरौँ ल। 10.5 को स्क्वायर इन्टु 22 अनि डिभाइड बाई 7, 346.5 मिटर स्क्वायर रहेछ। ल, यो टेन्टको यो बेसको एरिया 346.5 मिटर स्क्वायर रहेछ भने चाहिँ अब यो यति एरियामा कति मान्छे अट्छन् त? एउटा मान्छे अट्नलाई 7.7 मिटर स्क्वायर चाहिने रहेछ होइन एरिया, भनेपछि 346.5 मिटर स्क्वायर यहाँनिर स्पेस छ नि त ग्राउन्डमा, अनि त्यति स्पेसमा कति मान्छे अट्छन् त त्यही निकाल्नु पर्यो। त्यही हाम्रो के हुन्छ त एन्सर हुन्छ, नम्बर अफ पिपल। त्यसको लागि के हो त, सिम्पल कन्सेप्ट के हो भन्दाखेरि number of people then भन, नम्बर अफ पिपल के गर्नु पर्यो भन्दाखेरि यो एरिया अफ बेसलाई चाहिँ हामीले यो एरिया कभर्ड बाई इच पर्सनले डिभाइड गर्ने हो। Area covered by each person. ल यो गऱ्यो भने आउँछ है। यो भनेको चाहिँ यो ठुलो एरिया बाई सानो एरिया हो, सम्झिनलाई सजिलो। नम्बर अफ पिपल निकाल्नलाई यो कन्सेप्ट लाउनु, ठुलो एरिया बाई सानो एरिया डिभाइड 346.5 डिभाइड बाई एकजना मान्छेले कभर गरेको एरिया 7.7। यो सिम्पल युनिटरी मेथड हो ल, अरू केही पनि होइन। डिभाइड बाई 7.7 गर्दाखेरि ठ्याक्कै 45 आउने रहेछ। भनेपछि के भयो त, यो बेसमा 45 जना मान्छे अट्दो रहेछ। 45 जना मान्छे अट्दो रहेछ भनेपछि ग्रुपमा पनि कतिजना मान्छे थिए त, 45 जनै थिए है। यो फर्मुला अथवा यो तिमीहरूले बुझ्न अलिक गाह्रो लाग्यो भने तिमीहरूले कसरी सम्झिने भन्दाखेरि यहाँ ल, यस्तो हो क्या, 7.7 मिटर स्क्वायरमा चाहिँ कतिजना मान्छे अट्छ अरे, एकजना मान्छे अट्छ भनेपछि 346.5 मिटर स्क्वायर छ नि त हाम्रो यो ठुलो टोटल एरिया त, त्यसमा कति मान्छे अट्छ त, के गर्नु पर्यो युनिटरी मेथड। 7.7मा 1 हो भने 346.5मा कति भन्दाखेरि यो यता आउँछ सिधा 346.5 अनि यो चाहिँ डिभाइडमा आउँछ 7.7, यो त्यही गरेको छ है। ल अब सेकेन्ड नम्बरको हेर त के भन्दैछ भने if they paid the rent of the canvas equally how much amount was added to each person's bill at Rs 30 per square meter. के भन्दैछ यहाँनिर भन्दाखेरि यदि त्यो यो टेन्ट बनाउनलाई उनीहरूले चाहिँ त्यो क्यानभास भनेको त्यो कपडा, टेन्टको कपडा चाहिँ रेन्टमा ल्याएको थिए। अब त्यो रेन्ट चाहिँ उनीहरूले सबै 45 जनाले नै मिलेर तिर्ने हो भने चाहिँ एकजना मान्छेको बिलमा चाहिँ कति एड हुन्छ भन्दैछ, कति एड हुन्छ भन्दैछ है। अब यसको लागि हामीले के निकाल्नु पर्यो भन्दाखेरि यहाँनिर दिएको छ हेर ल, यहाँ के दिएको छ भन्दाखेरि रेट दिएको छ। त्यो जुन कपडा ल्यायो नि, क्यानभास ल्यायो नि टेन्ट बनाउनलाई, हो त्यसको चाहिँ रेट दिएको छ। हेर त रेट कति दिएको छ भन्दाखेरि Rs 30 पर मिटर स्क्वायर भनेको त्यो कपडाको 1 मिटर स्क्वायर कपडाको 30 रुपिस लाग्छ अरे। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि यो टेन्ट बनाउनलाई कति एरियाको चाहिँ हामीले त्यो क्यानभास ल्यायौँ त त्यो निकाल्नु पर्यो। त्यसको लागि canvas required to make the tent, त्यसको लागि हामीले सिएसए निकाल्ने हो कि टिएसए निकाल्ने भन्दाखेरि चाहिँ सिएसए निकाल्नुपर्छ। किन सिएसए निकाल्नुपर्छ भन्दा फेरि पनि त्यही हो, बेसमा चाहिँ हाम्रो यो टेन्टको कपडा युज भएको हुँदैन है। टेन्टको कपडा चाहिँ माथिपट्टि यो कर्भ सर्फेस एरियामा मात्रै युज भएको हुन्छ। त्यस कारणले हामीले क्यानभास कति चाहिन्छ टेन्ट बनाउनलाई भन्ने क्वेसनमा चाहिँ सिएसए निकाल्ने हो। त्यस कारणले यहाँनिर क्यानभास रिक्वायर्ड यो भनेको चाहिँ के अरे सिएसए। अब सिएसए को फर्मुला के हो, पाई आर एल हो। स्ल्यान्ट हाइट दिएको छ त यहाँ, स्ल्यान्ट हाइट दिएको छैन नि त होइन, स्ल्यान्ट हाइट दिएको छैन। हामीलाई अरू के दिएको छ, रेडियस पनि दिएको छैन, केही दिएको छैन हामीलाई। ए सरी, यहाँ के दिएको छ, रेडियस दिएको रहेछ ल, रेडियस दिएको छ अनि हाइट, भर्टिकल हाइट दिएको छ। भनेपछि पहिला यो स्ल्यान्ट हाइटको लागि स्ल्यान्ट हाइट निकाल्नुपर्छ। Now L square equal to H square plus R square. L square equal to H height दिएको छ है, त्यहाँ 10 मिटर हाइट दिएको छ, 10 स्क्वायर प्लस are भनेको 10.5 को whole square. L equal to ल यो कति हुन्छ हेरौँ, 210.25 हुन्छ। त्यसो गर्दा स्ल्यान्ट हाइट चाहिँ कति आयो त भने 210.25, 14.5 मिटर आयो। ल स्ल्यान्ट हाइट आइसकेपछि अब हामी के निकाल्न सक्छौँ त, canvas required to make that tent त्यो निकाल्न सक्छौँ। Then अब यही लेखिदिने, क्यानभास रिक्वायर्ड भनेको सिएसए पाई आर एल है formula, 22/7 into radius 10.5, slant height हामीले निकाल्यौँ 14.5, 14.5। यसको क्यालकुलेसन गरौँ, गर्दाखेरि कति आउँछ त 478.5 मिटर स्क्वायर आयो। ल क्यानभास कति चाहिएको रहेछ, 478.5 मिटर स्क्वायर भनेपछि यो क्यानभासको टोटल कस्ट कति भयो त, Total cost of canvas, total cost of canvas भनेको हामीले के गरेर निकाल्नु पर्छ, कस्ट भनेको एरिया Area into rate, rate यहाँ दिएको छ आरएस 30। ल यसलाई मल्टिप्लाई गर्यो भने 478.5 इन्टु 30 गर्यो भने यो कति आउँदो रहेछ त कस्ट? 14,355 रुपिस। यो के को कस्ट हो? यो क्यानभास, यो टेन्ट बनाउनलाई चाहिएको क्यानभासको रेन्टको कस्ट हो यो। 14,355 रुपिस लागेछ भनेपछि एकजना मान्छेलाई कति पर्यो त भागमा? कस्ट फर इच पर्सन, प्रत्येक मान्छेलाई कति कस्ट पर्यो त भन्दाखेरि चाहिँ टोटल कस्ट भनेको 14,355 हो, अनि 45 जना छ नि त, त्यही भएर 45ले डिभाइड गर्नु पर्यो। यो गर्दा 14,355 by 45, 319 भनेपछि प्रत्येक मान्छेको बिलमा 319 रुपिस चाहिँ एड हुने रहेछ यो टेन्टलाई रेन्ट गरेको कारणले गर्दाखेरि। अब यो एक्सर्साइजको लास्ट क्वेसन 10 को बी नम्बर हेर ल। Due to heavy floods in a province of Nepal, thousands of people were victimized last year. Immediately, an organization of 1200 schools collectively offered to the province government to provide the canvas for 2500 conical tents, each having base radius 5.6 meter and height 4.2 meter. They decided to share the whole expenditure equally भनेर। अब यो फ्लडको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दाखेरि धेरै मान्छे चाहिँ भिक्टिमाइज भए होइन, त्यसको लागि चाहिँ 1200 स्कुल मिलेर 2500 कोनिकल टेन्ट्स बन्न पुग्ने गरी चाहिँ क्यानभास प्रोभाइड गर्दैछन्। के गर्दैछन् अरे? 1200 स्कुल मिलेर चाहिँ 2500वटा कोनिकल टेन्ट बनिन पुग्ने गरी कपडा चाहिँ प्रोभाइड गर्दैछन्। अनि त्यो टेन्ट जुन बनिन्छ त्यसको रेडियस चाहिँ 5.6 मिटरको अनि हाइट चाहिँ 4.2 मिटरको हुन्छ अरे। अनि यो पुरा खर्च चाहिँ होल एक्सपेन्डिचर चाहिँ 1200 स्कुलले सेयर गर्छ होइन, इक्वल्ली सेयर गर्छ भन्दैछ। अब 1 नम्बरमा के क्वेसन छ भन्दाखेरि how much canvas was provided for the tent. यो 2500वटा टेन्ट बनाउनको लागि कति क्यानभास चाहिँ प्रोभाइड गरे त भन्दैछ। हामीले बेसिकल्ली के निकाल्नु पर्यो त? यो सिएसए निकाल्नु पर्यो। क्यानभास भन्ने बित्तिकै के निकाल्नुपर्छ? सिएसए निकाल्नुपर्छ है। अब एउटा टेन्टको होइन, 2500वटा कोनिकल टेन्ट बन्दैछ, त्यस कारणले 2500 कोनिकल टेन्टको हामीले सिएसए निकाल्यौँ भने 1 नम्बरको एन्सर आउँछ। ल क्वेसन लामो भए पनि यसको त्यत्रो धेरै कम्प्लेक्स चाहिँ छैन ल क्वेसन। 10 को बी नम्बर त्यहाँनिर गिभन हेर्दा यहाँ नम्बर अफ यस्तो लेख्दा भयो, नम्बर अफ स्कुल लेख्दा भयो 1200 छ। अनि number of tents 2500 अनि रेडियस छ, एउटा टेन्टको रेडियस कतिको छ भन्दाखेरि 5.6 मिटरको छ। एउटा टेन्टको हाइट 4.2 मिटर छ। ल, अब 1 नम्बरमा क्यानभास रिक्वायर्ड भन्दैछ होइन। पहिला हामीले के निकाल्नुपर्छ भने नि क्यानभासको लागि, क्यानभास भनेपछि सिएसए निकाल्ने हो। सिएसए को लागि पाई आर एल स्ल्यान्ट हाइट चाहिन्छ ल, त्यस कारणले स्ल्यान्ट हाइट निकाल्ने। Here slant हाइटको लागि formula L square equal to H square plus R square. L square equal to 4.2 square plus 5.6 square. L equal to, अब ल यो रुट ओभर डाइरेक्ट लेखिदिउँ त, 4.2 square plus 5.6 square 49 हुँदो रहेछ ल, 49। भनेपछि एल भनेको कति आयो? 7 मिटर। ल स्ल्यान्ट हाइट, प्रत्येक टेन्टको स्ल्यान्ट हाइट चाहिँ 7 मिटरको रहेछ। अब यो स्ल्यान्ट हाइट आइसकेपछि अब हामीले के निकाल्न सक्छौँ? CSA of one tent, CSA of single, एउटा टेन्टको सिएसए भनेको फर्मुला पाई आर एल हो। 22 by 7 into radius 5.6, slant height 7, 7 7 काटिन्छ। यसो गर्दाखेरि 22 into 5.6, 123.2 meter square। ल एउटा टेन्ट बन्नको लागि चाहिँ एउटा टेन्टको सिएसए यति चाहियो, यति रहेछ 123.2 meter square। भनेपछि टोटल क्यानभास कति चाहियो त? Therefore total canvas required 2500 वटा टेन्ट छ नि त हैन, 2500 वटा टेन्ट छ भनेपछि एउटा हेर त, एउटा टेन्ट बन्नलाई कति क्यानभास चाहिँदो रहेछ? 123.2 meter square। 2500 वटा टेन्ट बन्नलाई कति क्यानभास चाहिन्छ त भन्दाखेरि 2500 ले मल्टिप्लाई गर्नु पर्यो। ल 2500 इन्टु 123.2। क्यानभास भनेको के हो के हो नभन्ने है, क्यानभास भनेको चाहिँ कपडा हो, मिटर स्क्वायर। ल 3,08,000 मिटर स्क्वायर चाहिँ क्यानभास चाहियो। अब 2 नम्बरमा के भन्दैछ भने if the canvas use to make the tent cost Rs 450 per square meter, what was the amount shared by each school to set up the tents भन्दैछ। यो क्यानभासको रेट अफ कस्ट चाहिँ 450 पर स्क्वायर मिटर छ भने प्रत्येक स्कुलको भागमा कति कति पैसा पर्छ त्यो निकाल्नु भन्दैछ है 2 नम्बरमा। 2 नम्बरमा के भन्दैछ अरे, रेट अफ कस्ट चाहिँ 450 पर मिटर स्क्वायर छ हैन। यो जुन क्यानभास छ नि टेन्टको कपडा, त्यो कपडाको 1 मिटर स्क्वायरको कस्ट चाहिँ 450 छ अरे भने त्यो प्रत्येक स्कुललाई कति कति भागमा पर्छ भन्दैछ। त्यसको लागि पहिला हामीले निकाल्नुपर्छ टोटल कस्ट है। प्रत्येक स्कुलको भागमा कति कति पर्छ भनेर निकाल्नभन्दा अगाडि पहिला के निकाल्नु पर्यो? Total cost. Total cost of the canvas. क्यानभासको total cost निकाल्नु पर्यो। कस्ट निकाल्ने फर्मुला के हो? एरिया। क्यानभास कति एरियाको चाहिएको छ हामीलाई? 308123 अनि रेट कति छ? 450। ल यो मल्टिप्लाई गरिदिने, यो चाहिँ टोटल कस्ट आउँछ 308 अनि 123 इन्टु 450 गर्दाखेरि 138612345 आयो। ल यो चाहिँ के आयो त हाम्रो कस्ट आयो 1 lakh 100,000 lakh 10 lakh crore 10 crore 13 crore 86 lakh चाहियो चाहिँ कस्ट रहेछ, टोटल कस्ट। अब क्वेसनले सोधेको चाहिँ के हो त भन्दाखेरि कस्ट अफ इच स्कुल, प्रत्येक स्कुललाई चाहिँ कति कस्ट पर्यो त, प्रत्येक स्कुललाई कति कस्ट पर्यो भन्दाखेरि चाहिँ टोटल कस्ट 1386, टोटल कस्टलाई नम्बर अफ स्कुलले डिभाइड गर्नुपर्छ। ल डिभाइड गर्दाखेरि कति आउँछ भने 1386 अनि 1 2 3 4 5 डिभाइड बाई 2500। स्कुल चाहिँ 2500 होइन, 1200 चाहिँ होला, 1200 भनेपछि 1386 नम्बर अफ टेन चाहिँ हो नि त 2500 त, यस नम्बर अफ स्कुल चाहिँ 1200 ले डिभाइड गर्नु पर्यो यहाँनिर। 1386 1 2 3 4 5 डिभाइड बाई 1200 गर्दाखेरि 115500, 1,15,500 पर्दो रहेछ एउटा स्कुलको भागमा है, एउटा स्कुलको भागमा यति पर्यो। ल यति भइसकेपछि यो कोनको एक्सर्साइज पनि सकियो।